जय मसीह। म pastor Chetra Joshi, Alpha Church Lamki कैलालीबाट तपाईँको अगाडि छु। आज म अलि विशेष कुरोलाई म तपाईँको अगाडि राख्न चाहन्छु। यो अलि अर्जेन्ट पनि हुनसक्छ अनि अलिकति भाइरल भइरहेको मेसेज छ, येशू ख्रीष्टको छोरी आउनुहुन्छ रे। अब त्यो रे भन्ने कुरालाई म अलिकति परमेश्वरको वचनबाट तपाईँलाई म प्रश्न पार्न चाहन्छु। म तपाईँलाई आज विशेष गरिकन यूहन्ना रचित सुसमाचार त्यसको पहिलो अध्यायमा म लैजान चाहन्छु। यो के यो बाइबल अनुसार हो त? बाइबलले हामीलाई छोरीको विषयमा के भन्छ, यो अलि ख्याल राख्ने खालको कुरो छ। अनि कतिजनाले चाहिँ म येशू ख्रीष्टको छोरी, म जिजसको छोरी भन्ने नाम राख्नु भएको छ भने पनि कतिपय तपाईँलाई अलिकति दुःख त लाग्न सक्छ, तर तपाईँ दुखित नहुनुहोला। अलि म वचनअनुसार म तपाईँलाई पनि प्रश्न पार्न चाहन्छु। यूहन्ना रचित सुसमाचार त्यसको 11 अध्याय त्यसको माफ गर्नुहोस्, पहिलो अध्याय त्यसको 11, 12 अनि 13 पदलाई म पढ्दैछु। त्यहाँ लेखिएको छ, उहाँ आफ्नै मानिस कहाँ आउनुभयो, तर उहाँका आफ्नै मानिसहरूले उहाँलाई ग्रहण गरेनन्। अनि 12 पदमा लेखिएको छ, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। अनि 13 पदमा लेखिएको छ, तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मिएका हुन्छन् भनेर यो वचन स्पष्ट तरिकाले लेखिएको छ, एकदम सरल तरिकाले लेखिएको छ। मैले बढी व्याख्या पनि गर्नु पर्दैन, मिठो वचन छ। त्यहाँ लेखिएको छ हामी परमेश्वरद्वारा जन्मिएका छौँ। भर्खर चर्च सिद्धिएको छ, म चर्च पछि म तुरन्त तपाईँलाई मेसेज पठाउँदैछु। अनि हामी परमेश्वरबाट जन्मिएका हुन्छौँ। जतिजनाले येशू ख्रीष्टको नाउँलाई मुक्तिदाताको रूपमा, येशूलाई प्रभुको रूपमा, येशूलाई आकाश अनि पृथ्वी बनाउने एउटा सृष्टिकर्ता जसले हामीलाई मुक्ति दिन, उद्धार दिने यस संसारमा आउनु, पृथ्वी आउनुभयो भने स्वीकार गर्दछन्, तिनीहरूलाई परमेश्वरले आफ्नो सन्तान बनाउनुहुन्छ। यो रगतको, मानिसहरूको रगतले होइन, रगतको इच्छाले होइन, शारीरिक इच्छाले पनि होइन। कतिजनाले सोध्छन् परमेश्वरका छोराछोरी हामी परमेश्वरसँग शारीरिक सम्बन्धद्वारा हुन्छौँ कि? परमेश्वरमा त्यो कुरा सम्भव छैन, त्यो कुराले पनि होइन, तर यो परमेश्वरको इच्छाले हुन आएको हो। जतिजनाले उहाँलाई ग्रहण गरे हामी परमेश्वरका सन्तान हुन गएका छौँ। तपाईँ म परमेश्वरका सन्तान हौँ। एफेसीको पत्र पहिलो अध्याय त्यसको 13 अनि 14 पदमा लेखिएको छ, उहाँले हामीलाई पवित्र आत्मा उत्तराधिकारको रूपमा दिनुभएको छ, उत्तराधिकार। र उहाँले हामीलाई ठुलो सम्पत्ति दिनेवाला हुनुहुन्छ र त्यो सम्पत्तिको एउटा बैनाको रूपमा उहाँले हामीलाई पवित्र आत्मा दिनुभएको छ, यानि डिपोजिट, एडभान्स। हेर्नुहोस्, तपाईँ र म उत्तराधिकार पाउनेवाला छौँ। उत्तराधिकार भन्नाले एक किसिमले अंश भन्ने जस्तो पनि हामी बुझ्न सक्छौँ, जो हामी पिताको हक छोराले पाउँछ, होइन? अनि हामी सबै पाउनेवाला छ। परमेश्वरले छोरालाई मात्र दिन्छु भन्नुभएको छैन, छोरीलाई मात्र दिन्छु भन्नुभएको छैन। परमेश्वरले हामी उहाँमा जब विश्वास गर्दछौँ हामीलाई आफ्नो सन्तान ठहराउनु भएको छ, पुत्र ठहराउनु भएको छ। बाइबलमा के तपाईँले पुत्री भन्ने शब्द पढ्नु भएको छ? तपाईँले चाहिँ तिनीहरूले चाहिँ परमेश्वरले विश्वास गरेका हुनाले परमेश्वरले तिनीहरूमाथि पुत्री ठहराउनु भयो, होइन? तपाईँ र म सबै पुत्र ठहरिएका छौँ। दिदीबहिनी, तपाईँ अलिकति निसङ्कोच मान्नु भएको होला, जिजसको छोरी हुँ म भन्नुभएको होला, होइन? तपाईँ पनि जिजसको छोरा हुनुहुन्छ। वाउ, कति अद्भुत कुरो हो, किनभने तपाईँले परमेश्वरको त्यो अधिकार पाउनु भएको छ, त्यो उत्तराधिकार पाउनु भएको छ। तपाईँ येशू ख्रीष्टको छोरा हुनुहुन्छ। परमेश्वरले तपाईँलाई परमेश्वरको छोराको दृष्टिमा हेर्नु भएको छ। तपाईँको अधिकार परमेश्वरको छोराको अधिकार छ। तपाईँको जुन विश्वास छ त्यो परमेश्वरको छोराको विश्वास छ र परमेश्वरले तपाईँलाई परमेश्वरको आफ्नो सन्तानको रूपमा हेर्नु भएको छ। हेर्नुहोस्, परमेश्वरको दृष्टिमा कोही छोरी कोही छोरा भनेर परमेश्वरले भेदभाव गर्नुहुन्न। सबैलाई परमेश्वरले बराबर गर्नुभएको छ, सबैलाई परमेश्वरले त्यही अधिकार दिनुभएको छ। त्यसैले पुत्रीहरू होइन, हामी पुत्र ठहरिएका छौँ। आमेन। सबै हामी पुत्र हौँ, परमेश्वरको राज्यमा पुत्र ठहरिएका छौँ र परमेश्वरको राज्यमा छोरी भन्ने कुरा छैन। येशू ख्रीष्टको छोरी आउँछ रे होइन, आउँदैन, त्यो झुटो कुरो हो। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस् र हामी तपाईँलाई प्रार्थनामा सम्झिन चाहन्छौँ। तपाईँले हाम्रो पेजलाई लाइक गर्न सक्नुहुनेछ, युट्युबबाट हेर्दै हुनुहुन्छ भने तपाईँले सब्सक्राइब गर्न सक्नुहुनेछ र तपाईँ यदि हाम्रो वरपर हुनुहुन्छ भने तपाईँ हाम्रो सङ्गतिमा सहभागी पनि हुन सक्नुहुनेछ। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको छ। यो भिडियो उपलब्धिमूलक तपाईँलाई लाग्यो भने, आशिषमूलक लाग्यो, अरूले सिक्नुपर्छ बुझ्नुपर्छ भन्ने तपाईँलाई लाग्यो भने सेयर गरिदिनुहोस्, अरूले पनि आशिष पाउनेछन्। परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह अनि जय मसीह।